धनगढी स्थित सेती अस्पतालको संगठन तथा व्यवस्थापन गर्न बनेको एउटा सर्वेक्षणलाई थन्काएर सुदूरपश्चिम प्रदेश सरकार अर्को सर्वेक्षण बनाउन थालेको छ। सामाजिक विकास मन्त्रालयले सेती अस्पतालमा कर्मचारी थप गर्न संगठन तथा व्यवस्थापन सर्वेक्षण ONM गरेको थियो। मन्त्री परिषदको सो सर्वेक्षणलाई दराजमा राखेर मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले अर्को ONM निर्माणको तयारी गरेपछि आलोचना हुन थालेको छ।
सुदूरपश्चिमको सामाजिक विकास मन्त्रालयले सेती अस्पतालको संगठन तथा व्यवस्थापन सर्वेक्षण ONM गरेको थियो। सेती अस्पताललाई 200 शय्यामा स्तरवृद्धि गर्ने निर्णय गरेको प्रदेश सरकारले संगठन तथा व्यवस्थापन सर्वेक्षण गरेको हो। 2017मा नै 300 शय्यामा स्तरवृद्धि गर्ने निर्णय गरेको सुदूरपश्चिम सरकारले पछि आएर 100 शय्या घटाएर 200 शय्याको अस्पताल बनाउने निर्णय गरेको थियो। प्रदेश सरकारले बढीमा 200 शय्याको अस्पताल सञ्चालन गर्न पाउने कानुनी व्यवस्था अनुसार संगठन तथा व्यवस्थापन सर्वेक्षण ONM गरिएको थियो। प्रदेशको सामाजिक विकास मन्त्रालयले संगठन तथा व्यवस्थापन सर्वेक्षणको काम सम्पन्न गरेर निर्णयका लागि मन्त्री परिषदमा पठाउन मुख्यमन्त्री कार्यालयमा पेश गरेको छ। सुदूरपश्चिमको सामाजिक विकास मन्त्रालयको अस्पताल विकास तथा चिकित्सा सेवा महाशाखा प्रमुख डाक्टर चेतराज जोशी।
हामीले अब 2 वर्ष अगाडि चाहिँ हाम्रो नीति तथा कार्यक्रम पनि आयो। हामीले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट पनि सैद्धान्तिक सहमति लिएर 2 वर्ष अगाडि चाहिँ मुख्यमन्त्री कार्यालयमा चाहिँ हाम्रा जिल्ला अस्पताललाई चाहिँ 50 बेडको, सेतीलाई 200 बेडको, महाकाली र टिकापुरलाई 100 बेडको भनेर पठाएको अवस्था छ। बिचमा केही कारणले चाहिँ गर्न सकेन। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले पनि स्टाफ कलेजबाट गराएको अवस्था चाहिँ हो। अब चाहिँ एकमुष्ट सबै यो प्रदेशका सम्पूर्ण मातहतका कार्यालयको चाहिँ सँगै गर्ने भनेर यो वर्ष मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले आफै गर्ने भन्ने प्लान छ भन्ने चाहिँ त्यो सुनेको छौँ। नीति कार्यक्रममा पनि त्यही चाहिँ त्यो तरिकाले आएको छ।
विक्रम सम्वत 1997मा जिल्ला अस्पतालको रूपमा स्थापना गरिएको सेती अस्पताल 2040 सालमा अञ्चल अस्पतालमा स्तरोन्नति गरिएको थियो। 2060 सालमा सरकारले 50 शय्यामा सञ्चालनको स्वीकृति प्रदान गरेको थियो। त्यसबाहेक अस्पताल विकास समितिबाट थप 75 शय्या सञ्चालन गर्ने निर्णय गरिएको थियो। हाल सेतीमा 300 बढी शय्या सञ्चालनमा रहेका छन्, तर कुल स्वीकृत दरबन्दी भने 106 जनाको मात्र रहेको छ। प्रदेश सरकारले भने 200 शय्यामा स्तरवृद्धिको निर्णय गरेसँगै चिकित्सक, नर्सिङ, प्रयोगशाला, प्यारामेडिकल र प्रशासनिक गरी 400 दरबन्दी स्वीकृतिका लागि मन्त्री परिषदमा प्रस्ताव लैजाने सामाजिक विकास मन्त्रालयले मुख्यमन्त्री कार्यालयमा फाइल पठाएको हो। तर मुख्यमन्त्री कार्यालयले 2 वर्षदेखि फाइल अट्काएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले फेरि सर्वेक्षणको तयारी थालेको छ। सुदूरपश्चिममा कार्यदल बनाएर सर्वेक्षण गर्ने बताउँदै मुख्यमन्त्री कमलबहादुर शाह।
अब छिटै नै म सायद हप्ता 10 दिनभित्र एउटा यो ONM गर्ने एउटा समिति, यो मैले जेनजी आन्दोलन लगत्तै त्यसको आसपासमा त्यो समिति बनाउने सोचाइ बनाएको थिएँ, तर विविध कारणले हुन सकेन। तुरुन्तै एउटा समिति बनाएर यो यहाँको संरचनागत कार्यालयहरूका सन्दर्भमा, कर्मचारी व्यवस्थापनका सन्दर्भमा सबैमा रिपोर्ट दिने र त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा एउटा समिति बनाउँदैछु।
सेती प्रादेशिक अस्पतालमा अहिले कायम रहेको 106 दरबन्दीमा 31 जना चिकित्सक, 24 जना नर्सिङ कर्मचारी, 4 जना प्रयोगशाला र 3 जना प्रशासनिक कर्मचारी कार्यरत रहेका छन्। यस्तै प्यारामेडिकलतर्फ 8 जना, कार्यालय सहयोगी 32 जना। सेती अस्पताल 200 शय्यामा वृद्धि भएसँगै सेती अस्पतालमा 11औं तहका 6 जना, 9औं र 10औं तहका 46 र 8औं तहका 44 जना सहित 96 जना चिकित्सक हुनेछन्। त्यस्तै नर्सिङतर्फ 174, प्रयोगशालातर्फ 20, प्यारामेडिकलतर्फ 61, प्रशासन र लेखामा 12, मर्मत सम्भारमा 6 र कार्यालय सहयोगीमा 57 जना दरबन्दी हुनेछ।
त्यस्तै नियमावलीले हामीलाई दिएको अधिकार चाहिँ 200 बेडसम्मको चाहिँ प्रदेशले ONM गर्ने भन्ने हो होइन। त्यही भएर सेतीलाई चाहिँ हामीले 200 बेडसम्मको गर्ने भनेर अब सङ्घ सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एउटा मोडेल ONM नै बनाइदिएको छ कि 200 बेडमा यो यो राख्ने भनेर। अनि त्यसको रिफरेन्स डकुमेन्ट भनेको यो स्वास्थ्य संस्था सञ्चालन मापदण्ड स्तरोन्नति निर्देशिका भन्ने छ कि 77को संशोधन। अनि त्यसलाई हेरेर 200 बेडमा के के सेवाहरू हामीले राख्ने र त्यो सेवाको प्रकृति हेरेर चाहिँ त्यो कस्तो खालको दरबन्दी रहने भन्ने त्यसमा राखिदिएको हुन्छ। अनि त्यही डकुमेन्टलाई हामीले रिफरेन्स बनाएर र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जो मोडेल ONM छ अनि त्यो डकुमेन्टलाई पनि रिफरेन्स बनाएर बनाएको अवस्था।
सेती सुदूरपश्चिम प्रदेशको रेफरल अस्पताल हो। प्रदेश सरकारले सेती अस्पताल सञ्चालन गर्न नसक्ने भन्दै सङ्घमा फिर्ता पठाउनु पर्ने आवाज समेत उठ्दै आएको छ। न्युज नेपाल टेलिभिजनका लागि कमल साउद, धनगढी।